यो समय, यो बेलुका रातको घडी, यो बहिनीको लागि यो कानेपोखरा तल प्रभु म प्रार्थना गर्छु अहिले यतिखेर यीशु मसीह तपाईँको चरणमा आएर विशेष गरी यो बहिनीको समस्या दुःख कष्टले गर्दा उसले फोन गर्यो कि प्रभु तपाईँ माथि विश्वास गर्छ। ओ प्रभु, त्यो अभिषेकले, त्यो आत्माले, त्यो शक्तिहरू प्रभु, हालेलुया येशू पवित्र आत्मा येशू, म तपाईँलाई धन्यवाद भन्छु, धन्यवाद भन्छु, धन्यवाद भन्छु, धन्यवाद भन्छु। अहिले नि यतिखेर यो बहिनीको घुँडालाई छोइदिनुहोस्।
हालेलुया।
ओ हालेलुया। डाक्टरको पास गएर पनि प्रभु त्यो घुँडा सही हुन सकेको छैन भनेर प्रभु यो बहिनीले भन्नुहुन्छ। प्रभु म अहिले यतिखेर तपाईँको चरणमा आउँछु। परमेश्वर पवित्र आत्मा जे जस्तो शिरदेखि पैतालासम्म येशू ख्रीष्टको नाउँमा ठस, येशू ख्रीष्टको नाउँ निक्लेर जा। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद भन्छु। जिजस, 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 छोडेर जा। यो बहिनीको आत्मा प्राण शरीर छोड भन्दैछु। यो बहिनीको आत्मा अनि प्राण अनि शरीरमा त बस्ने अधिकार छैन येशू ख्रीष्टको नाउँमा।
हालेलुया।
हालेलुया।
प्रभु एकदम हात उठाएर प्रभुतिर फर्किनु। जिजस, जिजस, जिजस। येशू तपाईँको त्यो बलियो हातलाई म घोषणा गर्दछु। येशू तपाईँको रगत बगाउनु भयो अहिले नि यतिखेर येशू जिजस, यसको आत्मामा, यसको प्राणमा, यसको शरीरमा जिजस, जिजस, ठस येशू ख्रीष्टको नाउँमा जिजस, जिजस। त्यो बस्न उठ्न कस्तो हुन्छ चेक गर्नु बरु। जिजस, जिजस, फेरि येशूको नाउँमा जिजस। घुँडा टेक, म तपाईँलाई धन्यवाद भन्छु प्रभु, म तपाईँलाई धन्यवाद भन्छु। भगवान्ले तपाईँलाई छुटकारा दिनुहुन्छ कि, तर खोइ के पारै मिलाएन, एकदम मोबाइल हल्लाइदिनु न। जिजस, स्वर्ग अनि पृथ्वीको परमेश्वर पिता, ओ हो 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 हो, ओ जिजस, ठस ठस ठस, जिजस, जिजस, निक्ली, छोड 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 छोड, आत्मा प्राण शरीरलाई छोड, त्यो खुट्टाहरूलाई पुरा पुरा छुटकारा घोषणा गर्दछु। अहिले यतिखेर घुँडा टेक्नुपर्छ त्यसले। येशूको छोरी भएर यीशुलाई आदर गर्ने छोरी भएर यीशुलाई नै आदर गर्नुपर्छ। प्रभु तपाईँको नाउँलाई म धन्यवाद भन्छु। ठस जिजस, फेरि येशू ख्रीष्टको नाउँमा जिजस। Thank you lord, म तपाईँलाई धन्यवाद भन्छु। अब त्यो के भन्छ, उठ्ने बस्ने कस्तो हुन्छ त्यो चेक गर्नु, कति फरक पर्दैछ।
बस्नुभयो।
अलिक अलिक बस्नु थाले पास्टर।
अझै हुन्छ, अझै। अब त्यही घुँडामा जान्छ। अब घुँडा टेक्नु, जिजस, बिस्तारै घुँडा टेक्नु, जिजस। अनि मोबाइल एक ठाउँमा राख्नु के पर्छ?
ल।
जिजस, जिजस, येशू ख्रीष्टको नाममा हात उठाएर घुँडा टेक्न दे। अहिलेको अहिले त्यो घुँडाबाट सबै व्यथा निकालेर लिएर जा। घिन लाग्दो आत्मा, म तँलाई नासरी येशूको नाम। अब मोबाइल नहलाउनु है, ठस,
मलाई डर लाग्यो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो,
त्यसलाई केही नगर्नु, छोडिदिनु। त्यो मोबाइल चाहिँ ऊ नगर्नु है, मोबाइल चाहिँ यताउता नगर्नु।
डर लाग्यो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो,
अझै मोबाइल तपाईँको उज्यालो बनाउनु, मोबाइल अझै उज्यालो बनाउनु, त्यो उज्यालो प्रकाश बनाउनु त मोबाइलको।
ल ल ल।
डर लाग्यो, डर लाग्यो, मलाई डर लाग्यो, ओ डर लाग्यो मलाई।
यीशुको नाउँमा,
धेरै दिनदेखि त्यसलाई सताइरहेको छु, धेरै दिनदेखि सताइरहेको छु,
यीशुको नाउँमा। यता हेर, दुष्ट घिनित आत्मा,
धेरैदेखि। यसले यति राम्री छोरी छ, यति राम्री छोरी छ, यो धेरै राम्री छोरी छ, एकदम धर्मी छ, धर्मी छ, यो धर्मी छ। धर्मी छोरीलाई म सताइरहेको छु, काम गर्न नदिएको। यसले प्रभुको काम निकै दिनदेखि गर्दैछ। अब मैले छोड्छु, छोडिदिन्छु, जान्छु, म जान्छु, जान्छु।
यीशु कहिलेदेखि आएको?
यी धर्मी छोरीको एकदम अयोग्य धर्मी छोरी।
कहिलेदेखि आएको त्यसमा?
म 5 वर्ष भयो यसको खुट्टा पकडेर सेवकाई गर्नु नदिएको। सेवकाई यसले प्रभुको योजना छ ठुलो, संसारभरिको मान्छेलाई बचाउन,
तेरो येशू ख्रीष्टको नाममा नाटक नगर। तेरो बाउको राज्य नर्कमा फ्याँकिएको छ, मेरो बाउको राज्य पृथ्वीमा फैलेको छ।
बचाउन, बचाउन। माइती गएको थिएँ, फलाममा पक्रेको।
घिनी तातमा त्यो पुरा घुँडामा जान दे, घुँडामा जान दे, हात उठ्न दे।
अहिले म जान्छु, म छोडिदिन्छु, सेवकाई गर प्रभु,
तेरो नाटक र चरित्रलाई बन्द गर्ने अधिकार यीशुले दिएको छ मलाई। त्यो मुन्टो देखाउनु न भाइ अलिकति, बस अलिकति। जिजस, उसको टाउको देखाइदिनु।
छोडिदिन्छु, छोडिदिन्छु, यसलाई म छोडिदिन्छु, यसलाई छोडिदिन्छु म।
हालेलुया। यता हेर, यता हेर, यता हेर, यता हेर, नाटक नगर।
अब कहिले आउँदैन सताउनु,
त्यो बहिनीको आँखा खोलेर यता हेर।
कहिले आउँदैन, कहिले आउँदैन, कहिले आउँदैन।
येशूको नाममा किन आइस त्यसलाई? त्यसको पति छ, त्यसको छोराछोरी छ कि छैन भाइ तिम्रो?
यसको उद्देश्य ठुलो छ, ठुलो छ। यसलाई काम गर्नु पनि नदिएको मैले। यो गएको थियो, कमाउन गएको थिएँ, यसलाई सताएर सताएर मैले पैसा कमाउन दिइनँ। पैसा धेरै कमाउँथ्यो, लाखौँ लाखौँ कमाउँथ्यो, तर नदिएको मैले। मैले यसलाई सताएर सताएर मारेको रहेछु, सताएर यसले दिन रात रुन्थ्यो। एकदम धर्मी छ, धर्मी छ। प्रभु येशूले भन्नुभएको चाहिँ मेरो दिलको टुक्रा हो यो। यो धेरै सेवकाई गर्छ, अगमवक्ता हुनेछ एक दिन, योबाट धेरै चङ्गाई आउनेछ, लाखौँ मानिसहरू बाँच्नेछ। त्यही भएर यसलाई सताइरहेको छु, म सताइरहेको छु। पक्रेको छ यसको खुट्टा, यो खुट्टाबाट हिँड्छ नि सङ्गतिमा, धेरै प्रार्थना गर्छ, धेरै गीत गाउँछ, धेरै भजन सुन्छ। यो सबैभन्दा असल धर्मी हो, धर्मी, एकदम धर्मी छोरी हो। यसले पाप गर्न डराउँछ, पाप गर्दैन, यसले पाप गर्दैन।
ओ शैतान, ओइ सुन, त्यो धर्मी हो भने तैँले त्यसलाई किन छुइस्?
म गएँ,
धर्मी मान्छेलाई तैँले छुने अधिकारै छैन। याकुबको घरानामा टुनामुना चल्दैन भनेर तँलाई थाहा छै छैन?
गएँ, गएँ। यसको धेरै रोकावट गरेको थिएँ, अब यसको घरबाट म निस्केर गएँ। धेरै आशिषहरू आउनेछ, अब आशिषहरू थुप्रिनेछ, र आशिषहरू थुप्रिनेछ। जो त चङ्गाइ हुन्छ हुन्छ, तर उसलाई पनि आशिषले भरेको हुन्छ। अब 2024मा यो अगमवक्ताले अब धेरै निको पार्छ। यो बहिनीलाई प्रार्थना गरिदियो। अब यो मान्छेले अब प्रार्थना गर्दै मेरो काम बिगारिदियो, मेरो काम सब बिगारिदियो। यो
तेरो काम बिग्रियो,
काम बिग्रियो, बिगारिदिइस्,
काम बिग्रियो।
काम बिग्रियो। अब यसले चाहिँ प्रार्थना गरेर अब कति मान्छेले बचाउँछ। अब यसले कहाँ हिँड्छ?
ओइ
सङ्गति हिँड्न नदिनु।
यीशु ख्रीष्टले स्वर्ग छोडेर त्यसै आउनु भएको छ त।
अब म जान्दिनँ, म लुसिफरको सेना थिएँ, अब सेना पनि गयो, अब छैन, कोही पनि छैन,
ओइ त कसको सेना थिइस् अरे?
छैन, छैन, अब सेना आउँदैन। अब यो घर शुद्ध र पवित्र भयो।
ओइ त खालि थली दुष्ट, यीशुको नाममा तँलाई अगमवक्ताको अगमबानी बोल्न अनि ख्रीष्टको छोराछोरी मण्डलीलाई उल्टो पुल्टो गर्न त घिनित आत्मा तेरो दिमाग मन बुद्धि कुल्चिसकेको छ।
अब यो पास्टरले पनि
हँ?
निस्किसके, अब निस्किसके।
अनि त्यो खुट्टाबाट छोड्न, त्यसको खुट्टालाई तैँले बाँधेर बाँधिन्छ त।
अब
अगमवक्ताले स्टोरी बदल्न आएको छ। अब यिनीहरू मसँग जुट्नु भनेको त यिनीहरू यीशु ख्रीष्टको सन्तान हुनु हो। पुरा चेक गरेर पुरा
अब येशूको लहु आइसक्यो, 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 येशूको लहु आइसक्यो। यो धर्मी छोरीलाई किन बचाइस्, किन बचाइस्, किन बचाएको
तेरो बाउको अन्त गर्न येशू ख्रीष्टले मलाई कलवरी क्रुसबाट अधिकार दिएको छ। म यीशुको अगमवक्ता हो।
यो धर्मी छोरीलाई बचाइस्? यो त धेरै धर्मी पो छ त, संसारको सबैभन्दा धर्मी
मलाई दाउदको घरानाको कुन्जी दिएको छ। त्यो कुन्जी लिएर स्टोरी अन्त गर्नलाई म खडा भएको छु। मलाई मृत्युबाट निकालेर मेरो जातिहरूलाई क्रुसमा जोड्ने अधिकार दिएको छ।
हो।
म त्यो गोठालो हो।
मैले मोबाइलको नेटवर्क बन्द गर्दाखेरि पनि बन्द भएन, किनकि यो धर्मी छोरीलाई बचाउन आइहाल्यो। यो कहाँबाट आयो? यो कहाँबाट आयो?
यीशु ख्रीष्टको रगतबाट म किनिएर चुनिएर अधिकारको तँलाई थाहा छैन।
कहाँबाट आयो यो? कहाँबाट आयो? यसले धर्मीलाई बचायो। अब मेरो काम बिगार्यो। अब यसले भोलिदेखि सेवकाई जान्छ, जान्छ, काम गर्छ यसले।
अब सेवकाई जान्छ अनि मसँग जुटेर ठुलो काम गर्छ, पृथ्वीमा हल्लाउँछ यीशुको वचन लिएर।
अब भोलिदेखि
पृथ्वीकोमा परमेश्वरले के भनेछ? यहोवाको वचन गज्रिन्छ, पृथ्वी थरथरी काम्छ।
गयो गयो गएँ, अब आउँदिनँ म, आउँदिनँ।
तेरो नक्कल ढर्रा गयो। को हो त्यो? को हात पक्रिने? अर्को को हात पक्रिने? कसले हात पक्रेको? हँ, कसले हात पक्रेको त्यो बहिनीलाई?
म श्रीमान हो।
ए त्यो नपक्रिनु पर्थ्यो नि, चोट लाग्दैन। त्यस्तो बुढीलाई माया गर्ने मान्छे प्रार्थना घुँडा टेकेर प्रार्थना गर्नु हुँदैन। मान्छे यतिखेर लड्ने बेलामा चाहिँ बुढीलाई त्यो चोट लाग्दैन। भिडियो मेरो भिडियो हेर्नु त्यहाँनिर गएर मान्छे कोही पक्रिन चाहिँदैन। हेर बुढीलाई त्यो कतिवटा छोराछोरी छ?
छैन।
लौ हेर, अनि त्यो छोराछोरी कति वर्ष बिहे गरेको?
4-5 वर्ष भयो।
छोराछोरी नजन्माउने अब?
होइन, अपरेसन गरिसकेको, अब त्यो अपरेसन उल्टो बनाइदिएछ। छोराछोरी थियो तर उल्टो गराइदियो, अब नहुने बनाइदियो।
ए यीशु क्रिस्टले सुल्टो बनाउन आउँदछ, थाहा छैन? अब मैले भनेको मान्नु, छोराछोरी जन्माउनुहुन्छ प्रभुले, त्यो बुढीले जन्माउने होइन त, अनि प्रभुले पो दिने हो त।
अब आत्मा बचाउनु पर्छ जन्माउनुमा, शारीरिक नजन्माई आत्मामा अरू बच्चाहरू जन्माउनु पर्छ प्रभुमा।
होइन होइन, प्रभुले त्यो इच्छा न टेन्सन नलिनु, प्रभुले ठुलो काम गर्नुहुन्छ तपाईँको जीवनमा, यो बहिनीको जीवनमा, तर भनेको मान्नु। अलि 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 यता आउनु, त्यो खाटलाई ठोकिँदैन नि लड्दाखेरि।
लड्दा ठोकिन्छ कि अलि उता हुन्छ।
हेर बुढीलाई यति माया गर्ने बुढो रहेछ, यो बुढीले चाहिँ घुँडा टेकेर बुढोलाई सेवक बनाउनु छैन। बुढी त तक्काडा पो हुनुपर्छ त। चर्चमा जाँदाखेरि खुट्टा बाँधिदिएको रहेछ शैतानले। अघि मैले भनिनँ, चर्चमा जान नदिएको शैतानले हो, खुट्टा बाँधेको। अब चाइनिज टोइलेट पनि बनाउनु पर्यो भनेको सुन्यो?
हजुर।
अब केही पनि बनाउनु पर्दैन, अब राम्रो हुन्छ। अब उठेर चेक गर्ने, उठेर खुट्टा के को त्यो मसारेको निको शैतानले खुट्टा जति पुरा बाँधिदिएको रहेछ। अनि यस्तो कुन देश गएर आउनु भएको?
अब बरु मजाले बस्न सके पास्टर बा, यस्तो बसेकै थिइनँ म त।
ल ल ल ल,
हालेलुया, हालेलुया,
प्रभु दालाई धन्यवाद। बस्नै थिइनँ।
बुढोले हलेलुवा भन्छ कि बुढीलाई पो पप्पी गर्छ त?
हालेलुया।
मेरो बुढीलाई चङ्गाइदिनु भयो प्रभुले भनेर बुढीलाई किस खाऊ त, प्रभुले अझै चङ्गाइदिनुहुन्छ।
हजुर हजुर,
यस्तो
देखाउँदै आउँछ नि।
परमेश्वरलाई धेरै धन्यवाद।
धेरै धन्यवाद प्रभुलाई।
मैले भोलिको सङ्गतिको लागि जानु भन्दै थिएँ, म जानै सक्दिनँ भनेर भने चर्चमा सबै निराश भए।
हालेलुया, हालेलुया।
कमाउन पनि गएको, फर्केर आएको पास्टर बाबा त एकदम गाह्रो भयो।
अनि त्यो अनि शैतानले नदिएपछि कहाँ हुन्छ? अब कहाँ जाने? त्यहीँ पठाइदिनुहुन्छ, अमेरिका भने पनि पठाउनुहुन्छ। सेवकाई जान्नुपर्छ नि, सेवकाई यीशुलाई बोकेर हिँड्दाखेरि राज्य परिवर्तन हुन्छ, थाहा छैन? त्यो सासाना गतिलो हुनु पर्यो। अनि त्यहाँदेखि कहाँ जान्छ शैतानले? सबै शैतानले बोलेको एकदम जायज हो। लुसिफरको सेना आएर पस्दिएको रहेछ, मजाले बाँधेर ल ल जे जे हुँदैन त त्यो गर्नु, फटाफट गर्नु ल।
अलि
हजुर, पुरै सन्चो हुनु पर्यो।
त्यही त उठेर के के गर्नु हुँदैन त अघि के भनेको त्यो सबै गर्नु भन्छु।
के गर्नु पर्छ?
चेक गरिसकेको टोइलेटमा यसरी पनि बस्ने,
पुरै बस्नु के,
मजाले बस्न सकेँ म।
फेरि उठ्नु, फेरि बस्नु, फेरि।
अब कति वर्ष भयो त्यस्तो भएको, बस्नु नसकेको, उठ्नु नसकेको?
बस्न सक्ने त। अब के अरे निकै वर्ष नै भयो पास्टर बा, अलिअलि वास्तै गर्थिनँ, अलिअलि दुख्थ्यो। अनि काम गर्न जाँदा पनि कामै अब काम गर्नै दिँदैन, म फर्केर आउँछु, के गर्दा जाँदा पनि फर्केर आउँछु, दुखेर दुखेर काम गर्नै नसक्ने।
कुन देशमा जानुभएको थियो?
म उता कतारमा पनि फर्केर आएको त्यत्तिकै, साउदीको पनि साउदीमा पनि घरको स्थिति देखेर फर्केर आएको। म केही काम गर्नु म कमाउनै सकिनँ।
अब
अब त्यही प्रार्थना गरिदिने, मेरो श्रीमान चाहिँ प्रोसेस गर्दै हुनुहुन्छ। अनि
प्रार्थना गर्नै पर्दैन, मसँग जुट्ने मान्छे त्यसै आशिष हुन्छन्। के प्रार्थना हेर्नु न युट्युबमा गएर। त्यहाँदेखि अहिले उठ्न बस्न नसक्ने मान्छे उठ्न बस्न थाल्यो, प्रार्थना गर्नु अरे, हप्काउने बित्तिकै प्रभुले काम गर्नुहुन्छ। जन्मको क्रिस्चियन, म त 12-13 वर्ष भयो क्रिस्चियन भएको।
क्रिस्चियन जन्म क्रिस्चियन त भयो, आधी जिन्दगी त दुष्टले खाइदियो नि उताउति। मैले प्रभुलाई राम्रोसँग 15-16 वर्ष त त्यत्तिकै अपरेसन जस्तै जिएँ। अनि त्यहाँदेखि साथीले जे जे भनौँ, अनि पछि बिहे गरिसकेपछि मात्रै राम्रो भयो मेरो जिन्दगी।
अहिले खुट्टा यति राम्रो बनाइदिनु, अब भाइ पनि त्यति राम्रो, भाइ पनि खुसी भयो हेर बुढी उठ्न। अब चाइनिज टोइलेट क्यान्सल भयो, चाइनिज टोइलेटको पैसा मलाई पठाइदिनु
हुन्छ, तपाईँलाई धेरै सम्झिन्छु अब धेरै, अब परमेश्वरले आशिष दिनु तपाईँलाई, अनि अब धेरै धेरै आशिष दिनु पास्टर बा।
ल।
अब मलाई अब दिएँ, मैले रुन्थेँ, कहीँ जाने बेला पनि रुन्थेँ, अब हिँड्न सक्दिनँ, के अरे बस्न सक्दिनँ, सङ्गति त जान्छु, टोइलेट बस्नु हुँदैन भनेर चाहिँ धेरै गिल्टी हुन्थ्यो, के गर्नु होला, म उपाय छैन भनेर।
अब तपाईँले सही तरिकाले बुझेर अगाडि चल्नु भने ठुलो काम छ, काम गर्नुपर्छ, सेवकाई ठुलो छ।
अब परमेश्वरले चलाउनुहुन्छ त भाइ दुइटैलाई, चिन्ता नलिनु, राम्रो हुन्छ। भिडियो त्यो क्यान्सर छाती काट्नुपर्छ भनेको त्यो पनि काट्नु परेन, अरू भिडियो पनि हेर्नु अनि त्यहाँदेखि जुट्दै गर्नु। परमेश्वर जिउँदो हुनुहुन्छ। कहाँ त्यो परमेश्वरमा त्यो के भन्छ हामीले त्यो के भन्छ हिन्दूमा हामीले त्यो देउसिरे खेले जस्तो हो र प्रभु त जिउँदो हुनुहुन्छ। प्रभुले त हाम्रो आफ्ना छोराछोरीलाई धार्मिकताको प्वाखले राखेर हिँडाउनुहुन्छ। परमप्रभुको अभिषेकी जन अगमवक्ताहरूसँग जुट्दा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। खुसी लाग्यो तपाईँलाई चङ्गाइदिनु भयो। अनि भाइले के भन्दैछ? भाइले खोइ भाइ खोइ के भनेको?
हजुर, जय मसीह पास्टर भाइ।
जय मसीह। ए ल,
धन्यवाद परमेश्वर तपाईँलाई।
धन्यवाद हजुरलाई, धेरै धन्यवाद छ, हजुरले प्रार्थना गरिदिनु भयो।
परमेश्वरलाई धन्यवाद नि। मैले त के गरेर प्रार्थना त गरेँ, प्रभु हेर्नु त त्यहीँ।